Hello everyone, welcome back to my channel. आजको हाम्रो भिडियो चाहिँ skin care related plus it's aloe vera facial हैन। त जुन कुरा चाहिँ तपाईहरुले आफ्नो घरमा बसेर प्लस एकदमै सबै होममेड रेमेडीबाट एकदमै घरेलु तपाईहरुको आफ्नो किचनमा अभाइलेबल हुने सामानबाट तपाईहरुले आफ्नो फेसियल कसरी गर्न सक्नुहुन्छ। I think you guys are missing facial. Plus यो फेसियल चाहिँ एकदम त्यस्तो फेसियल भनेर केमिकल प्रोसेसहरू पनि छैन यसमा, त्यो क्रिमहरू पनि त्यस्तो खालको होइन, सबै होममेड हो। सो यो फेसियल चाहिँ जसले पनि ट्राई गर्न सक्नुहुन्छ, टिनेजर्स अथवा एडल्ट अथवा मिडल एजको सबैले ट्राई गर्न मिल्ने फेसियल हो। अनि यसको बारेमा चाहिँ मैले चाहिँ युट्युबमा हेरेको थिएँ and I just love the process होइन, अनि एकदमै मन पर्यो मलाई। अनि प्लस सबै सामानहरू पनि अभाइलेबल थियो, एक दुईवटा चाहिँ थिएन होला, एउटा सामान चाहिँ थिएन। सो त्यसको सब्स्टिट्युटमा चाहिँ मैले अर्को एउटा इन्ग्रेडियन्ट मिक्स गरेर फेसियल गर्दैछु। सो यो फेसियलले चाहिँ मेरो स्किनमा कस्तो रिजल्ट दिन्छ I am going to share with you guys. अनि त्यसपछि तपाईहरुले पनि यो फेसियल ट्राई गर्न सक्नुहुन्छ आफ्नो घरमै बसेर। So let's get start the video.
सुरुमा एउटा एलोभेराको फ्रेस लिफ लिने, त्यसलाई चाहिँ डाइरेक्टली युज गर्नु हुँदैन। सो 2 घन्टा जति पानीमा डुबाएर राख्ने अनि त्यसपछि बल्ल यसलाई यसरी कट गर्ने, आफूलाई इजी हुने तरिकाले यसलाई मजाले कट गर्ने। अनि काटिसकेपछि चाहिँ अनि बिचबाट फेरि यसलाई यसरी कट गर्ने। मेरो चाहिँ राम्रोसँग कट भएको थिएन। अनि त्यसपछि एउटा बाउल लिने, यसमा चाहिँ अनि यसरी यसमा जेल कलेक्ट गर्ने। मलाई चाहिँ एकदमै गाह्रो भएको थियो यो सुरुमा स्पुनले गर्दाखेरि। त्यसपछि मैले चाहिँ यसलाई यसरी चपिङ बोर्डमा राखेर यसरी गर्दाखेरि चाहिँ इजी भएको थियो। सो तपाईँहरूले पनि यसरी केस चपिङ बोर्डमा राखेर अनि त्यसपछि स्पुनले गर्नु, हातमा राख्दाखेरि एकदम स्टिकी हुँदैन, चिप्लिने मात्रै हुन्छ। सो यसरी चाहिँ मजाले कलेक्ट भएको थियो, पुरै निस्केको थियो लिफदेखि पनि, you can see it. अनि त्यसपछि यो कलेक्ट गरिसकेपछि चाहिँ एउटा मिक्सरमा यसलाई राख्ने अनि त्यसपछि यसलाई ग्राइन्ड गरिदिने। अनि एकछिन ग्राइन्ड गरिसकेपछि चाहिँ यसको यस्तो खालको स्मुथ हुन्छ यो।
यस्तो कन्सिस्टेन्सी भएपछि then it is ready. अब हामी चाहिँ यसको इन्ग्रेडियन्टहरू चाहिन्छ। यसको लागि aloe vera gel, raw milk, rice flour, glycerin अनि त्यसपछि turmeric. And this are the step for facial.
फर्स्टमा क्लिन्जिङ मिल्क बनाउने, त्यसको लागि 2 spoon of aloe vera gel, 2 spoon of milk अनि give it a good mix. Now I'm going to apply it all over my face and neck and give it a good massage for 2 minutes. यसमा चाहिँ हाम्रो मेन इन्ग्रेडियन्ट भनेको एलोभेरा जेल हो। एन्ड एलोभेरा जेलको चाहिँ धेरै नै बेनिफिट छ हाम्रो स्किनको लागि चाहिँ। त्यसले चाहिँ एक्नेको लागि पनि काम गर्छ, त्यसले चाहिँ डार्क स्पोट र एक्ने स्कारहरू हटाउनको लागि पनि काम गर्छ, त्यसले स्किनलाई एकदम स्मुथ बनाउँछ, सनबर्नहरू पनि हटाउँछ हैन। सो एलोभेरा जेल एकदमै राम्रो छ स्किनको लागि। त्यसपछि चाहिँ एउटा कुनै पनि स्पन्ज अथवा स्मल टवेल लिएर आफ्नो फेसलाई पुछ्ने। अब चाहिँ पालो स्टेप 2 को, यो चाहिँ स्क्रबिङ। यसको लागि चाहिँ 2 स्पुन अफ राइस फ्लावर अनि 2 स्पुन अफ एलोभेरा gel अनि त्यसलाई पनि मजाले मिक्स गर्ने अनि एउटा पेस्ट बनाउने। पेस्ट बनाइसकेपछि चाहिँ हल्का रोज वाटर पनि स्प्रे गर्नु। अब यो पेस्टलाई चाहिँ आफ्नो फेस र नेकमा फेरि स्क्रब गर्ने तरिकाले नै मजाले मसाज गर्ने फेसलाई। यसमा चाहिँ राइस फ्लोर युज भएको छ। राइस फ्लोरको चाहिँ धेरै नै बेनिफिटहरू हुन्छ, जस्तै युभी प्रोटेक्सन हुन्छ, स्किन व्हाइटनिङ ब्राइटनिङ पनि गर्छ, रिमुभ डेड स्किन पनि भयो, रिमुभ ट्यानिङ अनि एन्टी एजिङको लागि पनि एकदमै राम्रो। स्पेसली यो चाहिँ कोरियन स्किन केयरमा एकदमै युज हुन्छ। अब चाहिँ म रिमुभ गर्दैछु। अब हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ स्टिमिङ हो। स्टिमिङ चाहिँ हामीले 10 मिनट गर्नुपर्छ। स्टिमको चाहिँ बेनिफिट भनेको डिप क्लिन्जिङ गर्छ अनि डिटक्सिफाई the skin भइहाल्यो। त्यसपछि hydrate the skin, improve blood circulation. 10 मिनटपछि यो गरिसकेपछि चाहिँ फेरि आफ्नो फेसलाई क्लिन टवेलले पुस्ने। अब चाहिँ हाम्रो नेक्स्ट स्टेप भनेको फेस मसाजिङ। त्यसको लागि 2 spoon of aloe vera gel, 1 spoon of glycerin अनि त्यसमा अलिकति अर्डिनरीको रोज सिड ओइल पनि युज गरेको छु मैले। Now I'm going to apply it all over my face and neck. लगाइसकेपछि चाहिँ 2-3 मिनट मजाले मसाज गर्ने फेस र नेकमा। मसाजको टेक्निक चाहिँ तपाईँलाई जे आउँछ त्यही युज गर्नु, किनभने मलाई पनि राम्रोसँग आउँदैन, मलाई चाहिँ जति आउँछ त्यही अनुसारले गरेको छु। I don't think कति ठिक छ कति रङ राइट के छ। अनि मसाज गर्नुको बेनिफिट भनेको चाहिँ स्टिमुलेट्स कोलाजन प्रोडक्सन भइहाल्यो, ब्लड सर्कुलेसन पनि इम्प्रुभ गर्छ, रिल्याक्सेस you main कुरा होइन, अनि bring oxygen to your skin, अनि increase absorption of natural skin products। कि हामीले चाहिँ मसाज गरिसकेपछि स्किन केयर प्रडक्टहरू युज गर्दाखेरि चाहिँ एकदम मजाले अब्जर्ब हुन्छ स्किनमा। That's all. अब चाहिँ यो मसाज गरिसकेपछि चाहिँ अब फेरि हामीले यसलाई वाइप गर्ने फेस र नेकको सबै। अनि अब हाम्रो लास्ट स्टेप मात्र बाँकी छ। हाम्रो लास्ट स्टेप चाहिँ अब फेस प्याक हो। त्यसको लागि चाहिँ 2 spoon of aloe vera gel, 1 spoon of turmeric अनि give it a good mix, paste बनाउने। अनि त्यसलाई चाहिँ इभनली आफ्नो फेस र नेकमा अप्लाई गर्ने। टर्मरिकमा चाहिँ एन्टिब्याक्टेरियल पोटेन्सियल हुन्छ, त्यसैले गर्दाखेरि it treats and prevents bacteria from our skin। अनि एक्ने ट्रिटमेन्टको लागि झन् बेस्ट छ। Once in a week apply गर्नु, you'll see the result। अनि reduce hyper pigmentation, skin irritation, धेरै नै कुरा यसले सल्भ गर्छ। त्यसैले आफ्नो स्किन केयरमा टर्मरिकलाई पनि इन्क्लुड गर्नु। अनि यसलाई लगाइसकेपछि चाहिँ 10 मिनट चाहिँ यसलाई सुक्नलाई दिनुपर्छ। After 10 minutes completely dry भइसक्यो। अब चाहिँ म यसलाई वास गरेर आउँछु। ल, म वास गरेर आइसकेँ। अब चाहिँ म हल्का टवेलले ड्राई गर्छु। अनि यो तपाईँले यो फेस प्याक युज गरिसकेपछि हल्का येल्लोइस टिन्ट देख्न सक्नुहुन्छ आफ्नो फेसमा। यो केही पनि होइन, टर्मरिकको इफेक्ट मात्र हो। त्यो चाहिँ तपाईँले फेस वासले मुख धुनु भने आफै हराइहाल्छ। So you don't need to worry. I'm going to apply some rose water। मलाई चाहिँ आफ्नो स्किन एकदमै रिफ्रेस फिल भइरहेको छ, एकदमै स्मुथ। अनि for lips I am using Vaseline। That's all। यो फेसियल गरिसकेपछि तपाईँको स्किनमा चाहिँ इन्स्ट्यान्ट ग्लो आउँछ। You can see it on my face। अनि त्यसपछि तपाईँले एकदम रिफ्रेसिङ, एकदम स्मुथ, काम फिल गर्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो? If you guys like it, do try it। एकचोटि ट्राई गर्नु प्लिज यो। अनि please hit like, share, subscribe, comment to my video। अनि यसमा चाहिँ तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ। Till then, stay safe, stay home, bye।